नमस्ते। विश्वमा अहिले एउटा विचित्रको एउटा घटना सार्वजनिक भएको छ। यो चाहिँ विश्वको जो ध्रुवीकरण छ, अहिले जो लडाइँ छ युक्रेन सङ्कटको नाममा, त्यससँग जोडेर आएको एउटा अप्रत्याशित त होइन तर बाहिर देख्दा अप्रत्याशित एउटा घटना सामान्यमा आएको छ। अस्ति भर्खरै 7 अक्टोबरका दिन जर्मनीको जाइड भन्ने एउटा पत्रिकामा जर्मनका पूर्व चान्सलर एन्जेला मार्केलको एउटा चाहिँ अन्तर्वार्ता आएको छ। त्यसमा उनले के कुरो खोलिन् भन्छ भने, जो क्रिमिया सङ्कट जो सुरु भयो अथवा त्यो बेला चाहिँ तपाईँको डोनबास क्षेत्रमा युक्रेनीहरूसँग ठुलो लडाइँ चलिरहेको थियो, चाहिँ रुसी भाषीहरूको लडाइँ, विशेष गरेर डोनेस्क र चाहिँ लुहान्स्क इलाकामा। त्यो बेला भएको जो ठुलो युद्ध हो अथवा चाहिँ एकदम ठुलो आम संहार जो हो, त्यसलाई रोक्नुको निम्ति भनेर सन् 2014 र 15मा दुईटा सम्झौता भएका थिए। त्यसको मध्यस्थकर्ता थिए युरोपबाट चाहिँ जर्मनी र फ्रान्स, त्यसपछि रुस, अनि त्यही युक्रेनी सरकार र डोनेस्कका लुहान्स्क र चाहिँ तपाईँको के अरे डोनेस्क राज्यका चाहिँ प्रतिनिधिहरू। र अब त्यो सम्झौतालाई मिन्स्क सम्झौता भनिन्छ, जो बेलारुसको राजधानी मिन्स्कमा भएको थियो दुई पटक। पहिलो सम्झौता 2014मा, दोस्रो 2015मा भयो। त्यो सम्झौता लागू नै भएन। त्यही लागू नहुनुको परिणाम रुसले युक्रेनमाथि सैन्य अपरेसन सुरु गरेको छ भनेर अब रसियनहरूले चाहिँ बारम्बार भनिरहेका छन्। त्यो लागू गर्नुको निम्ति अन्तिम अल्टिमेटम यो गएको 2021 को फरवरी 22 तारिकसम्म चाहिँ त्यसको अन्तिम म्याद थियो। त्यो म्यादसम्म पनि युक्रेनले सम्झौता लागू गर्न नमानेपछि वा नदिएपछि 24 तारिकका दिनबाट रुसले चाहिँ तपाईँको आफ्नो कारबाही सुरु गर्यो। अब अहिले एन्जेला मार्केलको भनाइ के आयो भन्छ भने, त्यो दुईटा मिन्स्क जो सम्झौता हो त्यो चाहिँ डोनबास क्षेत्रमा शान्ति बहाल गर्न अथवा चाहिँ युद्ध रोक्नुको निम्ति भएको थिएन। त्यो रुससँग लड्नको निम्ति युक्रेनलाई तयारी गर्ने समय मिलोस् भन्ने हिसाबले गरिएको थियो र त्यसका पछाडि युक्रेन मजबुत होस् र रुससँग भिडोस् भन्ने उद्देश्य थियो। र हामीले देखिरहेका छौँ त्यो सम्झौता हुँदाखेरि युक्रेन जुन हालतमा थियो, जति कमजोर थियो, त्यो आज छैन र रुसको सामना गरिरहेको छ भन्ने कुरा उनले भनिन्। यसले गर्दाखेरि संसार अहिले झस्केको छ। जसो पश्चिमाहरू को चाहिँ कपट हो होइन, शान्तिको नाममा, प्रजातन्त्रको नाममा उनीभित्र रहेको जो कपट र एउटा आपराधिक चाहिँ जो मनोवृत्ति हो, यो चाहिँ छताछुल्लो भएको छ र संसार अहिले उनीहरूप्रति एकदमै सजग र झस्केको अवस्थामा छ। यद्यपि यो कुरा जो एन्जेला मार्केलले अहिले बोलिन्, यो कुरा चाहिँ युक्रेनका पूर्व राष्ट्रपति पोरोसेन्कोले पहिले नै भनेका थिए र उनले पनि यही शब्द प्रयोग गरेका थिए, मिन्स्क सम्झौता युक्रेनलाई तयारी गर्ने समय मिलोस् भन्ने हिसाबले भएको थियो भन्ने कुरा उनले पनि बोलेका थिए। उनी त्यसपछि चाहिँ त्यो सम्झौतापछि उनी युक्रेनका राष्ट्रपति पनि भए। अब यहाँनिर अलिकति मैले चाहिँ यहाँनिर कसरी जोड्न चाहन्छु, जस्तो रुसी जो आक्रमण छ अहिले, यो आक्रमण एकदमै चाहिँ उचित थियो भन्ने कुरा उनीहरूले आफै साबित गरिरहेका छन् र आक्रमण नगरेको भए रुस ध्वस्त हुन्थ्यो भन्ने कुरा पनि उनको बयानबाट देखा परिरहेको छ अहिले। जस्तो अब युक्रेनको कुरालाई गर्दाखेरि हामीले दुई तिनवटा पाटाबाट यसलाई अझ केलाउनु पर्छ। एकातिर उनीहरूले युक्रेनलाई नेटोमा सामेल गर्नुको निम्ति उक्साए र नेटोमा सामेल गर्ने भनेर नेटोले निर्णय पनि गर्यो र प्रक्रिया पनि अगाडि बढाए। त्यो अनुसार युक्रेनको संविधान परिवर्तन गर्न लगाएर नेटोमा सामेल हुने कुरा पनि राख्न लगाइयो, एउटा पाटो। दोस्रो चाहिँ अहिले एन्जेला मार्केलले भने चाहिँ तपाईँको त्यो जो अब 2014मा युक्रेनका निर्वाचित राष्ट्रपति यानुकोभिचलाई जो अवदस्थ गरायो अमेरिकाले, अमेरिका युरोप सबै भनौँ, सडकबाट अवदस्थ गराए। त्यो अवदस्थ गराइसकेपछि उनीहरूले परिचालन गरेको जो क्रिमिनलहरूको चाहिँ ग्याङ थियो होइन, त्यसलाई एजोभ बटालियन भन्ने एउटा छुट्टै सैन्य संरचनामा ढाले र 2014मा त्यसलाई चाहिँ तपाईँको युक्रेनको सेनामा सामेल गरे। त्यो एजोभ बटालियन भन्ने त्यो विशुद्ध अमेरिकन सेना थियो त्यो होइन, त्यो सेना थियो र 2014सम्म यानुकोभिचलाई अवदस्थ गर्दासम्म त्यसको निम्ति काम गरेका पेसेवर गुन्डा, अपराधी र आक्रमणकारीहरूको जो झुन्ड हो त्यो झुन्डलाई सेनामा परिणत गरिएको थियो एजोभ बटालियन नाम दिएर।
अब त्यसपछि युक्रेनसँगै युक्रेन सङ्कटपछि यो अपरेसनपछि एउटा घटना के बाहिर आयो भन्छ भने अमेरिकाले युक्रेनभित्र चाहिँ 46वटा जैविक प्रयोगशालाहरू सञ्चालन गरिएको छ, जहाँ चाहिँ घातक कीटाणुहरूको चाहिँ तपाईँको उत्पादन गरिन्छ हैन, जस्तो कोरोना टाइपका भाइरसहरू, अब यस्तै विभिन्न भाइरसहरू अथवा जीवाणुहरू चाहिँ उत्पादन गरिन्छ। 46वटा ल्याबहरू चाहिँ अमेरिकाले आफ्नो लगानीमा सञ्चालन गरिरहेका समाचारहरू बाहिर आए। अब पुटिनले पनि बारम्बार त्यो कुरो भने र त्यसलाई थेग्न नसकेर सबै एक्सपोज भएपछि अमेरिकाको पेन्टागनले हैन, पेन्टागनले आफूले 46वटा ल्याबहरूमा लगानी गरेर सञ्चालन गरेको कुरा स्वीकार पनि गर्यो हैन, केही महिना अगाडि त्यो स्वीकार पनि गर्यो। यो दोस्रो पार्ट हो, यो दोस्रो तयारी। एउटा तयारी चाहिँ तपाईँको युक्रेनलाई नेटोमा हाल्ने, दोस्रो तयारी चाहिँ अहिले जो युक्रेनमा जो गृहयुद्ध छ डोनबास क्षेत्रमा, त्यसमा फस्नबाट युक्रेनलाई जोगाएर हैन एउटा तयारीको निम्ति समय मिलाउनुको निम्ति मिन्स्क सम्झौता गराउने। र तेस्रो उनीहरूले के गर्यो भन्छ भने अब रुसलाई निर्णायक रूपमा समाप्त पार्नुको निम्ति बेलारुसलाई कन्ट्रोल गर्ने योजना बनाए र 2020 को बेलारुसमा जो चुनाव भयो त्यो चुनावमा अहिलेकै राष्ट्रपति चाहिँ तपाईँको के अरे जिते, लुकासेन्कोले जिते। तर त्यो चुनावको लगत्तै पश्चिमाहरूले त्यसलाई चाहिँ नक्कली चुनाव हो भनेर एउटा व्यापक सडक विद्रोह गर्नको एउटा प्रयास गरे हैन, देशभरि एउटा प्रदर्शन पनि गराए, विद्रोह पनि चाहिँ गर्न कोसिस गरे, तर त्यो सफल भएन। उनको योजना के रहेछ भन्छ भने यता युक्रेन त उनको हातमा थिँदै थियो, सबै तयारी चलिरहेको थियो, बेलारुसलाई पनि तपाईँको आफ्नो जस्तो सडकबाट ल्याएका टट्टोहरू स्थापित गर्न सक्ने हो भने रुस एकदमै असहाय अवस्थामा पुग्छ हैन, निरीह अवस्थामा पुग्छ र रुसलाई समाप्त पार्न सकिन्छ भन्ने रणनीतिमा युक्रेन र बेलारुस चारैतिर उनको चाहिँ तयारी थियो भन्ने कुरा एन्जेला मार्केलको अहिलेको भनाइले छरपष्ट चाहिँ तपाईँको बाहिर ल्यायो। अब यहीसँग जोडेर अर्को एउटा घटना हामीले के हेर्नुपर्छ भन्छ भने लगभग चाहिँ एक महिना अगाडि हो, मैले तपाईँहरूसँग पहिले पनि भनेको छु, अमेरिकाका एउटा चाहिँ सेनामा काम गरेका रिटायर एउटा अधिकृतले एउटा चाहिँ अन्तर्वार्ता दिएका छन्। अब त्यो रसियन चाहिँ पत्रिकामा पनि निस्किएको छ। उनले के भनेका छन् भन्दाखेरि नेटोले रुससँग युद्धको तयारी, युक्रेनभित्रबाट रुससँग लड्ने तयारी सन् 2014 भन्दा अगाडिदेखि नै गर्दै आएको थियो भनेर उनले स्पष्ट रूपमा भनेका छन् हैन। त्यो 14को चाहिँ सङ्कटपछि, डोनबास सङ्कटपछि मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै युक्रेनभित्र नेटोको तीव्र तयारी चल्दै आएको थियो भनेर चाहिँ अवकाश पाइसकेपछि एउटा अमेरिकन अधिकृतले, जर्नलले त्यो कुरो चाहिँ सार्वजनिक अब अलि पहिले नै गरिसकेका छन्। अब यसले के देखाउँछ भन्छ भने रुसले जस्तो अहिले यो एन्जेला मर्केलको चाहिँ तपाईँको यद्यपि पुटिनले बारम्बार भनेका थिए पहिले, तर धेरै मान्छेले पत्याइरहेका थिएनन्। जस्तो रुसले युक्रेनमाथि अपरेसन सुरु नगरेको भए रुस चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा पुग्थ्यो र सम्भवतः युक्रेन जुन हालतमा छ त्यो हालत रुसको हुन्थ्यो भन्ने कुरा उनले पटक पटक भनिसकेका छन् पहिले पनि। त्यसलाई धेरै मान्छेले पत्याएका थिएनन्, तर अब पत्याउनु पर्ने अवस्था सिर्जना भयो एन्जेला मार्केलको बयानपछि। र यो बयानपछि चाहिँ रुसले आधिकारिक रूपमा भनिरहेको छ हैन, यसको जवाब चाहिँ तपाईँको जर्मनीले दिनु, जर्मनी र फ्रान्सले यसको जवाब दिनुपर्छ। किन भन्छ भने मध्यस्थकर्ता तिनै दुईटा देश थिए हैन, या त अमेरिकाको चाहिँ उक्साहटमा एउटा नक्कली मध्यस्थकर्ता बनेर आए या आफै आए, तर मध्यस्थकर्ता उनीहरू भएको हुनाले र त्यो मिन्स्क सम्झौता हुँदाखेरि त्यो सत्तामा एन्जेला मार्केल आफै पनि भएको हुनाले यो जवाब जर्मनी र फ्रान्सले आधिकारिक रूपमा दिनुपर्छ, एउटा रुसीहरूले त्यो माग गरेका छन्। र दोस्रो चाहिँ उनीहरूले भनेका छन् हामीले युक्रेनमाथि अपरेसन गर्न ढिलो गऱ्यौँ हैन। एन्जेला मार्केलको यो भनाइ हेर्ने हो भने हामीले ढिलो गऱ्यौँ हैन, धेरै पहिले नै युक्रेनमाथि हात हाल्नु पर्थ्यो, ठिक ठाउँमै तह लगाउनुको निम्ति हामीले धेरै विलम्ब गरेर गल्ती गरेका हौँ भनेर उनीहरूले अहिले भनिरहेका छन्। र त्यो वास्तवमा एकदमै तथ्य र सत्यमा आधारित चाहिँ बयान हो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने अब जब कुनै देशलाई कुनै एउटा चाहिँ भइरहेको कतै युद्ध अथवा चाहिँ आन्तरिक युद्ध अथवा बाह्य युद्ध, द्विपक्षीय बहुपक्षीय युद्धलाई कसरी चाहिँ तपाईँको रोक्ने, कसरी शान्ति स्थापना गर्ने भन्नेको साटो कुनै एउटा देशलाई अर्को देशसँग लडाउनुको निम्ति शान्तिको खोल ओढेर हैन, यस्ता खेल यिनका धेरै भएका छन्। जस्तो अब नेपालमै पनि 2063 पछि अनमिन आयो, यहाँ शान्तिको नाटकमा आयो, तर त्यो यहाँ गृहयुद्ध गराउन आएको थियो। पछाडि चाहिँ विभिन्न कारण त्यो टिक्न सकेन, यहाँ बस्न सकेन, यहाँबाट भाग्यो। यस्तो खालको मिसन उनीहरूले संसारभरि अगाडि बढाइरहेका छन्। शान्तिको नाममा चाहिँ एउटा काम गर्छ, उनको भित्र उद्देश्य चाहिँ त्यहाँ चाहिँ युद्ध गराउनुहुन्छ। यो कुरा चाहिँ तपाईँको युक्रेन घटनामा पनि तपाईँको छरपष्ट रूपमा चाहिँ बाहिर खुल्यो।
अब यसले के भन्छ भने अब पश्चिमाहरूप्रति विश्वास गर्न सक्ने स्थिति कसैको पनि रहेन। सायद मलाई लाग्छ यस्तै घटनाहरू हेरेर हो, जस्तो तपाईँको अफगानिस्तानको घटना भयो, उनको धोखाधडीको कुरा, उनले इजिप्टको चाहिँ होस्नी मुबारकलाई प्रयोग गर्नुसम्म गरेर लास्टमा धोका दिएर उनको पतन भयो, हैन। अब यो पनि छ, जस्तो सद्दाम हुसेनलाई त्यस्तै गरे, उनले सत्ताको गराए पछि चाहिँ आफै मारे, कर्नल कद्दाफीलाई पनि त्यस्तै गरे, बिन लादेनलाई पनि त्यस्तै गरे। यिनी सबै अनुभवहरू हेर्दै हेर्दै अहिले युक्रेनको घटना जो एन्जेला मार्केलको बयान आयो त्यहाँसम्म आउँदाखेरि सायद मलाई लाग्छ अब बुझे उसकै गठबन्धनभित्रका भनिनेहरू, हैन, अब यसलाई भनौँ अघोषित रूपमा यसलाई भनिनेहरूले पनि बुझे होलान् र त्यसको जवाब बडो नराम्रोसँग चाहिँ पश्चिमाहरूलाई दिइरहेका छन् केही देशहरूले। त्यसैको एउटा प्रतिबिम्ब हो अहिले भर्खरै चीन र अरब समिट भनेर जो भयो 9 अक्टोबरका दिन, हैन, अरब लिगका चाहिँ तपाईँको 21-22 सदस्य राष्ट्रहरू अरब लिग र चीनका बिचमा जो सम्मेलन भयो त्यो सम्मेलनमा साह्रै चाहिँ रणनीतिक रूपले महत्त्व राख्ने दूरगामी, हैन, सम्झौताहरू भएका छन् र अरबीहरू पनि झस्के। एक खालि यो सम्झौता कस्तो भन्छ भने अरब जगत अब अमेरिकन र युरोपियनको पकडबाट बाहिर गइसक्यो र यस्तै रिएक्सन चाहिँ सायद भित्रको उकुसमुकुस होला। दक्षिण कोरियाले हिजो नै अस्ति भर्खरै 9 डिसेम्बरका दिन एउटा त्यहाँको मन्त्री तपाईँको खुलेर के बोले भन्छ भने अमेरिकाले जो आफ्नो उद्योग धन्दाहरूलाई यो अहिले ऊर्जा सङ्कटको बेलामा जो सब्सिडी दिएको छ, झन्डै झन्डै चाहिँ 340 अरबको जो सब्सिडी दिएको छ, यसका विरुद्धमा चाहिँ युरोप र चाहिँ दक्षिण कोरिया मिलेर अगाडि बढ्नुपर्छ र यसको सामना गर्नुपर्छ भनेर अमेरिकाका विरुद्धमा खुलेआम धम्की दिएर उनी बोलिरहेका छन्। र उसकै गठबन्धनभित्र घोषित अघोषित गठबन्धनमा रहेका देशहरू अहिले अमेरिकाको विरुद्धमा जहर ओकल्न वा चाहिँ तपाईँको अर्कोसँग उसको दुश्मनसँग चाहिँ तपाईँको एउटा सम्बन्ध बढाउनुको निम्ति एउटा निकै अग्रसर छन्। जस्तो ब्रिक्समा चाहिँ आवेदन दिनेहरूको सङ्ख्या हेर्ने हो भने अथवा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा आबद्ध हुन चाहनेहरूको जस्तो साउदी अरेबिया भयो, अर्जेन्टिना भयो, टर्की भयो, जो चाहिँ अहिलेसम्म पुरै अमेरिकाका भन्ने देशहरू थिए, यिनी सबै देशहरूको यतातिर जो आकर्षण बढिरहेको छ यसका पछाडि एउटै कारण देखिन्छ, पश्चिमाहरूको एकदमै अविश्वसनीय चरित्र र धोखाधडी गर्ने चाहिँ तपाईँको एउटा सिद्धान्त। र यसले विश्वमा ठुलो उथलपुथल आइरहेछ। र युक्रेनको विषयमा चाहिँ अथवा चाहिँ तपाईँको के अरे मिन्स्क सम्झौताको विषयमा एन्जेला मार्केल जो बोलिन्, अब त्यसले चाहिँ विश्वयुद्धको सम्भावनालाई एकदमै प्रबल बनायो, हैन। मलाई लाग्छ मेरो अनुमानमा किन भन्छ भने उनले खुलेआम के भने त भन्छ भने रुसलाई समाप्त पार्नुको निम्ति हामीले शान्तिको पनि एउटा चाल चलेका थियौँ र त्यो आवरणमा पनि हामीले युद्धको तयारी गरिरहेका थियौँ भन्ने कुरा उनले स्पष्ट रूपमा स्वीकार गरिसकेपछि अब यिनीहरूमाथि विश्वास गर्न सकिने ठाउँ कतै पनि रहेनछ भन्ने कुरा सबै छताछुल्ल भयो। र यसले अब रसियनहरूमा पनि अब बदलाको भावना जाग्ने नै भयो, हैन। जस्तो उनले युक्रेनमा संयोगवश भनौँ युक्रेनमा हात हाल्नको निम्ति अरू 1-2 वर्ष ढिलो भइदिया भए रुसको चाहिँ तपाईँको अवसान हुने चाहिँ खतरा निकै बढिसकेको रहेछ भन्ने कुरा चाहिँ यो घटनाले देखायो र यसले बदलाको भावना जन्माउँछ नै। त्यसपछि चाहिँ अहिले रुसले युक्रेनमाथि गर्ने आक्रमण यति तीव्र भएर गयो, यति विनाशकारी भएर गयो, त्यति मात्रै होइन अहिले रुसले यिनीहरूको चाहिँ काउन्टर गर्नुको निम्ति अथवा जहाँ जहाँ अमेरिकन शक्ति छ त्यसलाई समाप्त पार्नुको निम्ति त्यो क्षेत्रलाई शस्त्रीकरण गर्ने अथवा त्यसलाई सशक्त बनाउने एउटा अभियान नै सुरु गरेको छ। जस्तो एउटा इरान, अहिले बाहिर समाचार आएअनुसार इरानले जो ड्रोनहरू अथवा मिसाइलहरू सप्लाई गरिरहेको छ अहिले रुसलाई युक्रेनसँग लड्नको निम्ति, त्यस बापत सुखै 57 जस्ता घातक युद्धक विमानहरू, बमवर्षकहरू इरानलाई दिने रुसले चाहिँ एउटा सहमति गरेको छ भन्ने कुरा आइरहेको छ। त्यस्तो भयो भने अब इरान अमेरिकाको एउटा चाहिँ शिरदर्द भएर बस्छ। पश्चिम एसियामा इरानलाई कसैले पनि छुन नसक्ने अवस्था आउँछ। इजरायल पनि धेरै चाहिँ कमजोर भएर जान्छ इरानको अगाडि। र इरान आफै पनि एउटा शक्ति त हो। अब रसियन मिसाइल प्रविधि पायो हैन, रसियन चाहिँ तपाईँको प्रविधि पायो भने इरान एउटा ठुलो शक्तिका रूपमा चाहिँ तपाईँको उठ्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। रुसले त्यो प्रयत्न गरिरहेको छ। यतातिर चाहिँ तपाईँको उत्तर कोरिया भयो, यस्ता थुप्रै देशहरू छन्। र रुसले पहिले नै भनिसकेको छ कि हामीले जस्तो निकारागुवादेखि लिएर भेनेजुएलासम्म हामीले आफ्नो सेना र अब त्यससँग सम्बन्धित हतियारहरू तैनात गर्न सक्छौँ भनी भनिसकेको छ र मलाई लाग्छ त्यो गर्छ। अब यो युद्धको सम्भावना जति प्रबल हुन्छ, रुसले निकारागुवामा पनि चाहिँ परमाणु हतियार तैनात गर्छ, भेनेजुएलामा पनि गर्छ र अहिले चाहिँ अमेरिका विरोधी स्वयं जस्तो पश्चिम एसिया मैले भने चीन र अरब समिट जो भयो त्यसले चाहिँ पश्चिमाहरूको निम्ति साह्रै प्रतिकूल चाहिँ वातावरण सिर्जना गरिसक्यो अहिले। र ल्याटिन अमेरिका उनको हातबाट बाहिर गइसकेको छ। जस्तो ल्याटिन अमेरिकाका 24 देशहरूमध्ये 21वटा देशहरू BRI सँग जोडिएका छन् र सन् 2000 पछि यता 4 वर्षको तपाईँको चुनाव हेर्ने हो भने अहिले ल्याटिन अमेरिकाका 12वटा देशहरूमा अमेरिका विरोधी शक्तिहरूको सरकार बनेको छ। एक खालको त्यो लहर छ। अहिलेको चाहिँ ब्राजिलमा लुलाको विजयसम्म हेर्ने हो भने ल्याटिन अमेरिका पुरै अमेरिका विरोधी एउटा शिविरको रूपमा परिणत हुँदैछ। अब सायद मलाई लाग्छ यसबाट जो भयभीत छन् नि उनीहरू, त्यो भएको कारणले उनले संसारभरि चाहिँ एउटा युद्ध भट्काएर सबैलाई युद्धमा फसाएर नष्ट गर्ने र आफ्नो हात बलियो पार्ने जो एउटा रणनीति अगाडि बढाए त्यसैको परिणाम रहेछ मिन्स्क सम्झौता। र एन्जेला मार्केलले जो भनिन् त्यसले चाहिँ तपाईँको अब युक्रेन सङ्कट चाहिँ कुनै पनि प्रकारको सम्झौता वा वार्ताबाट अब समाधान हुँदैन भन्ने कुरा स्पष्ट भयो। किन अब रुसले पनि त्यो मान्ने कुरा भएन। किन मान्ने कुरा भएन भन्छ भने सम्झौता, शान्ति सम्झौता त उसलाई अन्त्य गर्ने उद्देश्यबाट जब गराइन्छन् भने अब यिनीसँग हुने वार्ताको पनि कुनै अर्थ रहेन। किन भन्छ भने संवाद त 1991मा सोभियत सङ्घको विघटन हुँदैखेरि भएको थियो र त्यसबेला गोर्बाचेभसँग होइन अमेरिकी विदेश मन्त्री बेकरको जो सहमति भएको थियो त्यो सहमति थुप्रै लाइब्रेरीहरूमा अहिले पनि सुरक्षित छन्। इस्टवार्ड शब्द प्रयोग गरेका छन्, जस्तो पूर्वतिर नेटोको विस्तार नगर्ने अथवा पूर्वी युरोपमा जो सोभियत सङ्घबाट अलग भए अथवा चाहिँ हिजो जो बार्सा गठबन्धनभित्र थिए होइन, अब त्यो क्षेत्रभित्र नेटोको विस्तार नगर्ने भन्ने जो सहमति थियो त्यसलाई अमेरिकाले धमाधम तोड्यो। 1997देखि धमाधम भङ्ग गर्दै गयो र उसको विश्वसनीयता त्यहाँ पनि देखिएन, उसको विश्वसनीयता मिन्स्क सम्झौता पनि देखिएन यिनीहरूको। त्यो मात्रै होइन, व्यक्तिगत रूपमा पनि जतिलाई प्रयोग गरे जतिलाई उचाले तिनले सबैलाई सिद्ध्याए, धरापमा पारे, आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै धरापमा पार्दै। युक्रेनमाथि पनि सायद मलाई लाग्छ त्यही खेल खेलिरहेका छन्। जस्तो युक्रेनबाट पन्छिनको निम्ति अमेरिकाले पनि जोड गरिरहेको छ, युरोपियन पनि जोड गरिरहेका छन्। जस्तो युक्रेनले मालीको हतियार दिँदैनौँ भन्छन् र मिन्स्क सम्झौता गराउने त्यो जर्मनी अस्ति भर्खरै यो एन्जेला मार्केल बोलिसकेपछि अहिलेको चान्सलरले के बोलेका छन् भन्छ भने रुससँग निरन्तर संवाद गर्नुपर्छ, यो सङ्कटको समाधान कूटनीतिक चाहिँ तपाईँको समाधान मात्रै हो, वार्ता मात्रै हो, हामी चाहिँ रुससँग संवाद बन्द गर्न चाहन्नौँ भनेर उनी बोले। र समाचार आएअनुसार चाहिँ 2 अक्टोबरका दिन उनले रुसी राष्ट्रपतिसँग चाहिँ फोन पनि गरे। उनको एक खालको दोहोरो दोगला द्वैत जो चरित्र हो नि होइन, तपाईँको युद्धलाई पनि भड्काइराख्ने, सहयोग गरिराख्ने, अनि चाहिँ तपाईँको शान्तिको निम्ति पहल गर्नुपर्छ, कूटनीतिक हल खोज्नुपर्छ पनि भनिराख्ने, यस्तो एउटा जो अन्तर्द्वन्द्वमा उनीहरू फँसेका छन्। यसको एउटै कारणले मैले बुझेको उनीहरू साह्रै ठुलो अप्ठ्यारोमा धरापमा परे, एक्सपोज भए, नाङ्गिए। नाङ्गिसकेपछि आफ्नो जो मूल मिसन हो भित्र त्यो मिसनबाट अलग्गिन पनि सकिरहेका छैनन् र यो चाहिँ नाङ्गेर बदनाम हुँदै गएपछि त्यसबाट जोगिनुको निम्ति उनलाई राजनीतिक समाधान र कूटनीतिक वार्ताको कुरा पनि गर्नु परिरहेको छ। यस्तो खालको अवस्थाबाट अहिले पश्चिमाहरू चाहिँ गइरहेका छन्, तर यसको परिणाम उल्टो हुँदै गएको छ, एकदमै उल्टो हुँदै। जस्तो चाहिँ मैले भने नि, जस्तो जर्मनीमा अहिले भर्खरै चाहिँ त्यो एउटा समाचार आयो, सत्ता विद्रोहको निम्ति त्यहाँभित्रको पुरानो शक्ति, परम्परावादी शक्ति भनौँ अथवा हिजोको राजतन्त्रसँग जोडिएको शक्ति, उनको पुर्खाको नेतृत्वमा बनेको एउटा संस्थाले जर्मनीका चाहिँ सबै राज्यका संरचनाहरूमाथि सशस्त्र आक्रमण गर्ने एउटा ठुलो योजना बनाएको चाहिँ तपाईँको कुरो बाहिर आइरहेको छ र व्यापक गिरफ्तारी भइरहेको छ जर्मनीमा अहिले। र अब उनीहरूको माग के छ भन्छ भने जर्मनीमा विशेष गरिकन दोस्रो विश्वयुद्धपछि जे थोपरिएको छ यो सब आयातित हो, यसमा चाहिँ जर्मनीको पन पनि छैन। जस्तो यो लोकतन्त्र, नवोदारवाद, मानवाधिकार जे भन्छन् यो सब बकवास हो र हामीले यो सबलाई नष्ट गरेर हाम्रो जर्मनीको पुरानो पनमा, पहिलेको पनमा नै हामी जानुपर्छ र यसको निम्ति सत्ता विद्रोह गर्नुको विकल्प छैन। उनको मुख्य नारा यही छ।
अब जर्मनी जस्तो देशमा यत्रो विद्रोहको चाहिँ तपाईको तयारी भइरहेको छ र यसको असर अरू देशमा पनि पर्दैछ, अब पर्दैछ। मलाई लाग्छ यो सङ्कटले जसरी नाङ्गिने पश्चिमाहरू हैन, एन्जेला मार्केल पछिको भनाइपछि त हेर्ने हो भने अब यिनीहरूको प्रत्येक देशमा अब विद्रोह सुरु हुन्छ हैन। किन त्यो सङ्कटले विद्रोह ल्याउँछ? किन भन्छ भने यिनीहरू चाहिँ तपाईको न त युद्ध गर्न सक्ने भए, न यिनीहरूभित्रको जो आर्थिक सङ्कट हो, जो मन्दी हो, त्यसको पूर्ति गर्ने कुनै चाहिँ तपाईको सम्भावना भयो। उल्टो आपसी एक अर्काका के अरे आफ्नो स्वार्थको कारणले एक अर्काका विरुद्ध लड्ने र आपसमै विरुद्ध भिड्ने अवस्था सिर्जना हुँदै गयो। जस्तो अमेरिका र युरोपका बीचको द्वन्द्व एकदम उत्कर्षमा जाँदैछ। युरोपियनहरूभित्रै विभिन्न खालका दुश्मनी बढ्दैछन्, जस्तो पुराना दुश्मनी, सीमा सम्बन्धी दुश्मनीहरू, क्षतिपूर्तिका हिजो लडाइँसँग सम्बन्धित क्षतिपूर्तिका दुश्मनीहरू, अब कतिपय चाहिँ तपाईँको जस्तो अहिले चाहिँ तपाईँको जस्तो रुसी मामिला, चिनी मामिलामा कसरी चाहिँ डिल गर्ने अथवा कसरी त्यो मामिलालाई हेर्ने भन्ने कुरालाई लिएर जस्तो सर्बियाले झनै झनै इयुसँग विद्रोह गरिसकेको छ, हङ्गेरीले विद्रोह गरिसकेको छ। अब इयु र सर्बियाको बिचमा कोसोभोमै अब युद्ध हुन्छ कि भन्ने स्थिति आइसकेको छ। यस्ता समस्यामा धेरै फस्दै गए उनीहरू। एउटा त अमेरिका भर्सेस युरोप र दोस्रो युरोपियन युनियनभित्रैका विभिन्न देशहरूको बिचमा विग्रह बढ्दै गयो, ऊर्जा सङ्कट बढ्दै गयो। भर्खरै चाहिँ यो 5 डिसेम्बरदेखि उनीहरूले रुसी ग्यासमाथि जो चाहिँ एउटा न्यूनतम मूल्य तोकेका छन् प्राइस क्यापको नाममा, अब त्यो पुरै असफल हुँदै गएको देखिन्छ र युरोपभित्र त्यसका विरुद्ध धेरै देशहरूले विद्रोह सुरु गरेका छन्। हामी यो मान्दैनौँ। अब त्यो पनि चाहिँ तपाईँको कायम हुने चाहिँ तपाईँको सम्भावना छैन। अब यो चिजलाई यिनीहरूले रोक्न सक्ने सम्भावना एकदम कम छ र मलाई के लाग्छ भन्छ भने या त अन्तर्ध्वंसबाट हैन आपसकै विग्रह र विखण्डनबाट यिनको अन्त्य हुन्छ, या भनेपछि तपाईँको यस्तै दोगला चरित्र जारी राख्यो, द्वैत चरित्र जारी राख्यो भने यसले विशुद्धको रूप लिन्छ, जस्तो युक्रेन सङ्कटमा त्यो देखियो। त्यसकारणले गर्दाखेरि मैले सारमा आज भन्ने खोजेको कुरो हुन्छ भने पश्चिमा चरित्र, पश्चिमा चिन्तन र पश्चिमा मूल्य के हो, यसलाई एकदम गहिरोसँग बुझ्ने एकदमै जरुरी छ हैन। त्यो जस्तो हाम्रो देशमा पनि हाम्रो त्यो समस्यामा फँसेका छौँ। जस्तो मिन्स्क जस्तो शान्ति सम्झौताको आवरण ओढाइएको सम्झौताका पछाडिको उद्देश्य त युद्धको तयारी हुन्छ भने यहाँ एमसिसीका पछाडिको उद्देश्य के होला अमेरिकनहरूको, हामीले बुझ्ने यति हो। त्यसैले गर्दाखेरि पश्चिमाहरूको चाहिँ बाहिर नारा एउटा हुन्छ र त्योसँग जोडिएको मिसन अर्को हुन्छ। हामी यसमा एकदमै स्पष्ट हुनुपर्छ। र पूर्व राष्ट्र के अरे चाहिँ चान्सलर भइसकेको व्यक्तिले यति नाङ्गो रूपमा जो कुरो अहिले बाहिर सार्वजनिक गरिन्, यसले गर्दाखेरि पश्चिमाहरू विश्वास गर्ने योग्य छैनन् र कुनै पनि मूल्यमा, कुनै पनि शर्तमा र कुनै पनि परिस्थितिमा उनमाथि विश्वास गर्न हुँदैन भन्ने कुराको सङ्केत हो। र यसले अब विश्वको जो द्वन्द्व हो, भूराजनीतिक जो द्वन्द्व हो, यो द्वन्द्वलाई निकै माथि मात्रै उठाएन कि जो समीकरण हो, बदलिँदै गएको जो समीकरण हो, यसमा पनि ठुलो परिवर्तन आउने लक्षण देखियो र पश्चिमाहरूका विरुद्धमा एउटा ठुलो, निकै ठुलो विशाल जनमत बन्ने सम्भावना पनि देखियो। र अब एउटा चाहिँ भएको वातावरण के छ भन्छ भने उनको यो बयानपछि रुसले निश्चित रूपमा आफ्नो रणनीति बदल्छ र सायद अहिले अमेरिका धेरै पछि हच्किएको छ। जस्तो युक्रेनलाई सहायता दिने कुरामा अथवा मैले अघि नै भने जर्मन चान्सलरले रुससँग वार्ताको निम्ति गरिरहेको जोड, त्यो मात्र होइन, योभन्दा अगाडि म्याक्रोनले पनि भनेका थिए, फ्रेन्च राष्ट्रपतिले, रुसको चाहिँ सुरक्षाको प्रत्याभूति हामीले दिनुपर्छ, नत्र शान्ति सम्भव छैन, अथवा रुसलाई चाहिँ बाहेक गरिकन दुनियाँमा शान्ति स्थापित गर्न सम्भव छैन। यी सबै भनाइहरू जो आइरहेका छन्, अब यिनीहरू फसे र एउटा युद्धमा अब हामी जानै पर्ने स्थिति आयो, अब हामी जोगिन सक्दैनौँ भन्ने अवस्थामा यिनीहरू पुगेका छन्। यसले विशुद्धको सम्भावना एकदमै प्रबल बनाएको छ। हामीले यो सबै चिजलाई हेरिकन र पश्चिमाहरूबाट मान्छे जो सतर्क हुँदै गए नि उनकै वरिपरिका, जस्तो चीन र अरब लिगका बिचको चाहिँ तपाईँको समिटको कुरा भयो, अथवा दक्षिण कोरियाले अमेरिका विरुद्ध जो चाहिँ तपाईँको तुस चाहिँ बाहिर निकाल्यो त्यो कुरा भयो, जस्तो चाहिँ जर्मनी र फ्रान्सले लगातार अमेरिकाका विरुद्ध बोलिरहेका छन्, यो सबै चिजलाई हेरिकन हामी एकदमै सजग भएर जानुपर्ने अवस्था छ। भोलि त्यो अवस्था यिनीहरूले हाम्रो देशमा, युक्रेन जस्तो ठुलो देश अथवा अरब जस्ता चाहिँ क्षेत्रहरूमा त उनले त्यस्तो विध्वंस मचाए, उनको षड्यन्त्रले भनेपछि हाम्रो जस्तो सानो कमजोर, त्यो पनि चाहिँ सबै आधार भत्किसकेको, एकदम पाल्तु दलाल बाहेक चाहिँ सत्ताको वरिपरि कोही पनि नभएको देशलाई बर्बाद पार्न धेरै समय लाग्दैन, एक दुईवटा घटनाले पनि सिद्ध्याउँछ। यो चिजप्रति एकदमै सजग हुन जरुरी छ। मिन्स्क सम्झौताप्रति एन्जेला मर्केलको जो बयान हो त्यो एउटा ऐना हो, युरोप र अमेरिकालाई बुझ्ने ऐना हो। हामी यति बुझौँ, यति बुझ्न सक्यौँ भने हामी धेरै सफल हुन्छौँ, विश्वको भू राजनीति बुझ्न हामी धेरै सफल हुन्छौँ। हस्।